काठमाडौँको सार्वजनिक यातायात मेयर बालेन शाह आएपछि असमको मान्छे कोटेश्वर आउनु पर्यो भने केमा आउँछ? साइकलमा कि मोटरसाइकल? प्रचारबाजी भन्दा के पनि भएको छैन, कि रङ लाउने भन्दा के पनि भएको छैन।
त्यो गर्न सकिन्छ।
अनि त्यो रङ लाउनु गलत हो।
विकास निर्माण रङ लाउनु राम्रो, रङ लाएर परिवर्तन हुँदैन भने मैले फुल गमला राख्दैमा केही हुँदैन।
त्यसो भए बालेन शाहले पेन्टिङ गर्नु एउटा। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा डिबेटका लागि उपस्थित भएका छौँ। आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मई दिवस नेपालसहित विश्वभर श्रम र श्रमिकको क्षेत्रमा जोडिएका विभिन्न सङ्घ सङ्गठनहरूले उत्साहका साथ आज श्रमिक दिवस मनाइँदैछ। नेपालमा पनि हरेक वर्ष मे 1 तारिकका दिन यसलाई निकै उल्लासका साथमा श्रमजीवी वर्गहरूका आवाज बोल्नेहरूले पनि यसलाई विशेष तरिकाले मनाउँदै आएका छन्। यद्यपि अहिले पनि श्रम र श्रमिक जो दिनको बिहान के खायो बेलुका के खाने भनेर जसरी बाँचिरहेको स्थिति छ दूरदराजका ठाउँहरूमा, आज पनि श्रमको स्थिति जुन श्रमको शोषणको विशेष कुरा पनि आइरहन्छ। आज श्रमको स्थिति के छ त, श्रमिकहरूको अवस्था के छ त, एक दिनको दिवस मनाउँदै गर्दा यी समस्याका समाधान हुन्छन् त भन्ने प्रश्न पनि अहिले उब्जिरहेको छ। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन र 8 घन्टा आराम भन्ने नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा यो दिवस मनाइँदै आएको भए पनि ती सम्झनामा मात्रै सीमित हुन पुगेका छन्। अहिले पनि श्रम र श्रमिक वर्गको अवस्था फेरिन सकेको छैन। नेपालको मजदुर आन्दोलन 2004 सालको विराटनगर जुट मिलको आन्दोलनबाट सुरु भएको देखिन्छ। युवालाई देशमै रोजगारी दिने अवस्था र विदेश पलायन भइरहेका श्रमिकहरूको स्वास्थ्यको अवस्था, त्यहाँ श्रम रोजगारीको ग्यारेन्टीको अवस्था, उहाँहरूका विभिन्न समस्याहरू अहिले पनि रहेका छन्। त्यसमा नेपाल सरकार, अहिलेका राजनीतिज्ञहरू, राजनीतिक दलका नेतृत्वहरू कतिको जिम्मेवार छन् त? श्रमिक भन्दै श्रमिक भन्दै विभिन्न भाषणहरू गरिरहँदा पनि उहाँहरूका आवाज, उहाँहरूका माग, उहाँहरूका वास्तविक पीडा राज्यका सञ्चालकहरूले बुझ्न सकेका छन् या छैनन्? आजको हामी विशेष बहस गर्नेछौँ अहिलेको देशको समसामयिक राजनीतिक अवस्था सँगसँगै यो सँगै जोडिएको श्रम र श्रमिकहरूको अवस्था र मजदुरहरूको स्थिति, मजदुर दिवसको औचित्यका विषयमा आज हामी बहस गर्न गइरहेका छौँ, जसका लागि हामीसँग आज जोडिनु भएको छ विशेषतः मजदुरसँगै रहेर ती तल्लो तहका वर्गसँगै रहेर नजिकबाट उहाँहरूका पीडा, उहाँहरूका पीडामाथिको मलम लगाउनका लागि कटिबद्ध र राज्यलाई घचघचाइरहनेको स्थितिमा उहाँहरूको नेतृत्वदायी भूमिका अहिले देखिन्छ। हामीसँग हुनुहुन्छ जिफन्डका उपाध्यक्ष विदुर कार्की र यसै गरी हामीसँग हुनुहुन्छ पूर्व अरनिको यातायात प्रणालीका अध्यक्ष तथा उहाँ कङ्ग्रेसका नेता पनि हुनुहुन्छ केदार छेत्री। विशेषतः यातायात क्षेत्रमा उहाँले लामो उहाँको अनुभव पनि रहेको छ। आज हामी यी र उहाँसँग यो श्रम र श्रमिकको अवस्थाको विषयमा कुराकानी गर्नेछौँ। म दुवैजना कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ दुवैजना?
ठिक छौँ।
ठिकै छ।
सर्वप्रथम त यहाँहरूलाई मजदुर दिवसको धेरै धेरै शुभकामना दिन चाहन्छु।
यहाँहरूलाई पनि, यहाँहरूको मिडिया मार्फत सम्पूर्ण देशभरिका दर्शकहरूलाई पनि हाम्रो शुभकामना छ।
सबै प्रकारका मजदुर र सबै प्रकारका नागरिकप्रति यो चाहिँ जुन आजको दिन छ यसले अझ सुखमय ल्याओस् भन्ने शुभकामना दिन चाहन्छु।
अब केदारजी, तपाईँको यातायात क्षेत्रको लामो अनुभव छ। मजदुर विशेषतः अहिले यातायात क्षेत्रमा विभिन्न क्षेत्र सँगसँगै यातायात क्षेत्र पनि एउटा महत्त्वपूर्ण श्रमिकहरूले अहिले त्यहाँ पनि जोडिएको स्थिति छ, रोजगारीको अवस्था सिर्जना गरेको छ। के पाउनु भएको छ अहिले मजदुरहरूको अवस्था, वास्तविक अवस्था एउटा यातायात क्षेत्रमा मात्रै नभइकन अब विशेषतः यातायातको अझ तपाईँलाई बढी जानकारी छ, थाहा छ, अन्य क्षेत्र अहिले मजदुरको अवस्था के छ सर आज दिवस मनाउँदै गर्दा?
म अहिले तपाईँले भन्दा दुई तिनवटा कुरा म संक्षिप्तमै भनिहालौँ। तपाईँले मलाई नेपाली काङ्ग्रेसको नेता भन्नुभयो, मेरो त्यसमा चाहिँ रिजर्भेसन छ। नेपाली काङ्ग्रेससँग सम्बन्धित चाहिँ म एउटा प्रजातान्त्रिक मान्यता राख्ने मान्छे मात्रै हो, म नेता त्यति भन्ने, त्यति भनौँ, यति मात्रै भनौँ, म नेता होइन।
कङ्ग्रेस समर्थित, कङ्ग्रेसलाई माया गर्ने, कङ्ग्रेस पार्टीको
एक अर्को यातायात क्षेत्रमा काम गर्ने मान्छे चाहिँ हुँ, यातायात व्यवसायी पनि हुँ, यातायात व्यवसायीको चाहिँ नेतृत्व पङ्क्तिमा बसेका मान्छे नै हो। यातायात व्यवसाय र मजदुरको कुरा गर्ने हो भने मजदुर व्यवसाय फरक छैन, एउटै हो। मजदुर नै व्यवसायी हो, व्यवसायी नै मजदुर हो, यो त्यो छ, केही पनि फरक छैन।
फरक छैन।
उसैले काम गर्छ, उसैको गाडी छ। आज हाम्रो नेपालको सन्दर्भमा मैले भनेको, त्यसो भने मलाई तपाईँले व्यवसायी भने नि हुन्छ, मलाई मजदुर भने पनि हुन्छ।
म यातायातमा काम पनि गर्छु र नेपालको सन्दर्भमा मजदुर र व्यवसायी विशेष गरी यातायातको सन्दर्भको कुरा मैले यति भने। र बाँकी यहाँले सरोकार राख्न खोजेको भने मजदुरको वर्तमान परिस्थितिमा यातायात र सबैको अवस्था के छ भन्ने हो भने कहाली लाग्दो, दयनीय, बहुत दयनीय, कहाली लाग्दो।
कहाली लाग्दो छ, दयनीय।
काम गरेर खान, एउटा काम गर्ने अवस्था छैन, अर्को काम गरेर खान पाउने अवस्था छैन, अर्को इमान्दारीपूर्वक काम गरेर स्वाभिमानी भएर हिँड्न सक्ने अवस्था छैन।
किन आएन यो स्थिति आज?
अब मूल कुरा त राष्ट्रको नेतृत्व होला, राष्ट्रको पद्धति होला, राजनीति होला, तर नेपालको सन्दर्भमा तपाईँलाई म भनौँ यो कोरा सिद्धान्त हो जस्तो लाग्छ। तिनवटा कुरा भन्नुभयो अघि तपाईँले पृष्ठभूमिमा, मान्छेको 24 घन्टामा 8 घन्टा काम, 8 घन्टा आराम अनि 8 घन्टा मनोरञ्जन।
8 घन्टा मनोरञ्जन।
नेपालमा 8 घन्टा काम पाइन्छ कि पाइँदैन, पहिलो प्रश्न मेरो चाहिँ तपाईँलाई, तपाईँले प्रश्न मेरो प्रश्न। दोस्रो, 8 घन्टा काम गरेर खान पुग्छ कि पुग्दैन, जीविकोपार्जन गर्न पुग्छ कि पुग्दैन, दोस्रो कुरा। अर्को 8 घन्टा काम गरेर मनोरञ्जन कहीँ घुम्न फिर्न केही चाहिँ हेर्नलाई उसँग स्रोतहरू जुट्छ कि जुट्दैन भनेपछि यो कोरा सिद्धान्त भयो कि भएन? मैले चाहिँ यसरी लिने गरिरहेको छु यो विषयलाई।
त्यसो भए यो सिद्धान्तमा मात्रै आधारित रह्यो।
व्यवहारसँग मेल खायो जस्तो लाग्दैन मलाई।
आउँछु म यहाँसँग। विदुरजी, उहाँको कुरामा सहमत हुनुहुन्छ? अहिले मजदुरहरूको स्थिति दयनीय छ, कहाली लाग्दो छ नेपालको सन्दर्भमा भन्नुपर्दा, साँच्चै ठ्याक्कै यही हो त? जिफन्डको
एकदम गम्भीर कुरा गर्नुभयो। म चाहिँ एकदमै दयनीय कहाली लाग्दो स्थिति भनेर नेपाली श्रमिक संसारमा म त्यसरी भन्न चाहन्न। नेपाली श्रम संसारले तिनवटा कालखण्ड भोग्यो। पहिलो कालखण्ड यो राणा शासनदेखि पञ्चायतीको कालखण्डको कुरा गरौँ, दोस्रो कालखण्ड हामी बहुदलीय व्यवस्था आएपछिको कुरा गरौँ र अहिले हामी गणतान्त्रिक नेपालमा छौँ। यो तिनवटा कालखण्डमा हामीले तीन चरणका आन्दोलन र तीन चरणका उपलब्धि पनि हासिल गर्दै गयौँ। तपाईँ 2016 सालको मजदुरसँग सम्बन्धित ऐनको कुरा गर्नुहुन्छ भने त्यो एक किसिमको कहाली लाग्दो थियो। त्यसले श्रमिकहरूलाई सेवा सुविधा भन्दा पनि श्रमिकहरूलाई कसरी नियन्त्रण गर्ने भन्ने खालको, शोषण कसरी गर्ने भन्ने खालको ऐन थियो।
शोषण कसरी गर्न सकिन्छ?
जब हामी 2048मा पुग्यौँ, श्रम ऐन 2048 आइसकेपछि श्रम संसारले एक किसिमको फड्को नै मार्या हो र त्यहाँ श्रमिकहरूले आफूलाई सङ्गठित हुन पाउने अधिकार अनि सामूहिक सौदाबाजीमा भाग लिन पाउने अधिकार जस्ता अधिकारहरू प्राप्त गरे र त्यसपछि केही केही श्रम क्षेत्रमा केही उपलब्धिहरू हासिल पनि हुन थाले। थुप्रै सङ्घ सङ्गठनहरूमा, थुप्रै प्रतिष्ठानहरूमा सामूहिक सौदाबाजी मार्फत श्रमिकहरूले उपलब्धि पनि हासिल गरेका छन्। र अर्को कालखण्ड आयो, त्यसपछि हामी श्रम ऐन 2074 जब लोकतन्त्र प्राप्त पछि नयाँ संविधान आइसकेपछि हामीले श्रम ऐन 2074 ल्यायौँ। श्रम ऐन 2074 आइसकेपछि यो ऐनको मकसद र भावना एकदम सही छ, तर यसको प्रयोग गलत भयो। यसमा केही केही यस्ता दफाहरू राखिए। त्यति बेला हामीले के भन्यौँ भन्दा श्रम ऐन र सामाजिक सुरक्षा ऐनलाई दुईटालाई सँगसँगै लिएर जानुपर्छ भनेर हामीले जुम्लिया कानुनको रूपमा भन्यौँ र त्यही आधारमा ऐन पनि आयो र दुइटै एकैचोटि जारी परिपूरक हुन्, सँगै ल्याइजानुपर्छ भनेर हामीले कार्यान्वयन त्यही ढङ्गले सुरु गऱ्यौँ।
एक अर्काका परिपूरक हुन्, दुवैलाई सँगै लैजानुपर्छ।
तर भइदियो के भन्दा योगदानमा आधारित सामाजिक सुरक्षा ऐनलाई चाहिँ पछाडि पारियो र यो के अरे श्रम ऐनका केही लचकताका विषयहरूलाई चाहिँ अगाडि ल्याइयो। त्यसले गर्दा अहिले श्रमिकहरू चाहिँ प्रताडित भएका छन्, पीडित भएका छन्। यो चाहिँ सत्य हो। फेरि त्यसपछि हेर्दा चाहिँ अब
अब केदारजीले भन्नुभयो मलाई चाहिँ काङ्ग्रेसको नेता नभन्नु, म नेता चाहिँ होइन, समर्थित चाहिँ हो। अब तपाईँ पनि, तपाईँलाई म नेता त भनिहाल्दैन, तर तपाईँ पनि नेकपा एमाले समर्थित एमालेको प्रदेश कमिटीतिर हुनुहुन्छ होइन नि?
उहाँ चाहिँ नेतै हो, म त कमिटीको नेतै हो, उहाँ उपाध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ नेतै हो।
उहाँ प्रदेश कमिटीमा हुनुहुन्छ, नेता हुनुहुन्छ। उहाँले भन्नुभयो यो सबै जोडिने राज्यसँग नै हो। अहिले सरकार फेरबदलको स्थिति हामीले देख्यौँ, एमाले हिजो माओवादीको 10 वर्ष युद्ध, बहुमत सरकार, त्यसपछि नेकपाहरू पनि बहुमतसँगै आइपुगे, काङ्ग्रेस पनि सरकारमा सत्तामा पुगिरह्यो। यो सबैको दोष राजनीतिसँगै जोड्न सकिन्छ?
यसलाई यसरी हेरौँ, श्रम संसारको कुरा गर्ने हो भने श्रम संसारभित्र पनि एक किसिमको राजनीति हुन्छ, यो स्वाभाविक हो। जब तपाईँ अधिकारका निम्ति कुरा गर्नुहुन्छ भने त्यहाँ राजनीति हुन्छ, स्वाभाविक। तर म नेकपा एमालेको कार्यकर्ता हुँ, एकदमै सही कुरा गर्नुभयो। नेकपा एमालेको कार्यकर्ता भइरहँदाखेरि हाम्रो विश्लेषण भनेको चाहिँ जब यो राजनीतिक दलहरूका श्रृङ्खलाहरू हेर्दाखेरि श्रमिकलाई माया गर्ने पार्टीको रूपमा हामी नेकपा एमालेलाई मान्छौँ भन्ने मेरो निष्कर्ष हो।
नेकपा एमाले श्रमिक र श्रम वर्गलाई माया गर्छ,
श्रमिकको माया गर्छ भन्ने यसका केही केही आधारहरू हामीसँग छन्। पहिलो आधार भनेको श्रम ऐन 2048 ल्याउनका निम्ति सुरुमा नेकपा एमालेकै ठुलो लबिङ रह्यो, नेकपा एमालेकै समर्थन रह्यो। अहिले 62-63 पछाडि योगदानमा आधारित सामाजिक सुरक्षाको ल्याउने काम हाम्रो तत्कालीन प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीकै नेतृत्वमा गरियो र त्यति बेला हामीले भनेको चाहिँ अब सरकारले, त्यति बेलाको सरकारले भनेको नयाँ युगको सुरुवात भनेर भनिएको थियो। त्यो हिसाबले हेर्दाखेरि हामी नेकपा एमाले ले श्रमिक वर्गलाई माया गर्छ भन्ने कुरा हो। अर्को कुरो तथ्य के पनि हो भन्दाखेरि लामो समयदेखि रोकिएको अब श्रम विवादहरू या यो तलब वृद्धिका कुराहरू थिए। अहिलेसम्मको इतिहासमा हेर्दाखेरि नेकपा एमालेको सरकारले नै सबैभन्दा बढी श्रमिकको तलब वृद्धि गर्यो, जस्तो 34% प्लस श्रमिकलाई माया बस हो यो कुरो हेरी।
श्रमिकलाई माया गर्यो, श्रमिकलाई तलब भत्ता सबै सेवा सुविधामा नेकपा एमाले।
तर म त्यो भनिरहँदाखेरि हाम्रा केही पार्टीहरूसँग रिजर्भेसन पनि छन्। अहिले पनि श्रमिकका मुद्दाहरू अझै समाधान भइरहेका छैनन्। अहिले एउटा सामान्य उदाहरण हेर्नुहोस् न, हाम्रो नेपालमा औपचारिक क्षेत्र सङ्ख्या साँग्रो छ, अनौपचारिक क्षेत्रको सङ्ख्या विशाल छ। अहिले तत्कालीन नेकपा एमाले नै जारी गरेको योगदानमा आधारित सामाजिक सुरक्षाको कार्यान्वयनको निम्ति अहिले समस्या के हो भने अनौपचारिक क्षेत्रमा कार्यान्वयन गर्न समस्या भएको छ। अहिले कार्यविधि आएको छ। कार्यविधिले के भन्छ भन्दाखेरि सबैजनालाई योगदानमा आधारित सामाजिक सुरक्षामा ल्याउने, त्यसमा अनौपचारिक क्षेत्रको कुरो नै आयो, वैदेशिक रोजगारको कुरो नै आयो, म आउँदैछु, स्वरोजगारको कुरो नि गर्यो।
तर कार्यान्वयन भएन, लागू हुन सकेन, सबैलाई समेट्न सकेन। यसले नेकपा एमाले सरकारमा भयो, माया गर्ने पार्टी,
तर यहाँ समस्या के हो भन्दा सहयोगदान भएन। जस्तो औपचारिक क्षेत्रमा तपाईँको
यसलाई अनिवार्य पनि बनाउन सकेन,
औपचारिक क्षेत्रमा 30% के अरे 31% हुन्छ, 1% कर हो, 10% श्रमिकले तिर्छ, 20% रोजगारदाताले तिर्दिन्छ। तर अनौपचारिक क्षेत्रमा त्यो स्थिति बनेन। त्यसले गर्दा कार्यविधिमा भनेको छ, कार्यविधिले केही प्रतिशत 8 पोइन्ट समथिङ प्रतिशत चाहिँ नि र सरकारले हालिदिनुपर्छ। तर अहिलेसम्म कुनै पनि पालिकामा त्यो खालको बजेट हुन सकेको छैन।
त्यो हुन सकेको छैन।
त्यसले हाम्रो गुनासो के हो भन्दाखेरि नेकपा एमाले पनि त्यो खालको चाहिँ नि श्रमिकको पञ्जीकरण गर्ने, त्यहाँ चाहिँ नि नेकपा एमाले निर्वाचन जितेको पालिकाहरूमा चाहिँ कार्यान्वयन सुरु गर्नुपर्छ भन्ने खालका कुरा। त्यसले गर्दा के हो भन्दा दुईवटा कुरा, राजनीतिक दलसँग ट्रेड युनियनले कहिले पनि राजनीतिक दलको चाहिँ नि पिछलग्गु बन्नुहुन्न, समर्थक बन्नुपर्छ। हाम्रो नेपालको स्थितिमा भनेको यदि तपाईँ नीतिगत तहमा हस्तक्षेप गर्न, नीति निर्माणका तहमा पुग्नका निम्ति अहिलेको संविधानले हामीलाई के भन्छ भन्दा दलकै थ्रुबाट जाऊ भन्छ। त्यसो भएको हुनाले कुनै पनि दलको हामी ट्रेड सदस्य लिनु अनिवार्य छ।
त्यसो भए एउटा दल चाहिँ चाहियो, एउटा दलको थ्रुबाट जानुपर्छ।
त्यसकारण हामी नेकपा एमाले छौँ। तर पनि अहिले पनि अब दलको थ्रुबाट जान पनि एउटा बाध्यता हो। अर्को कुरो कानुन निर्माण मात्रैले कुरो रहेन, कार्यान्वयनका कुरा छन्। अनि दलभित्र पनि कतिपय अब पार्टीसँग नजिक भएका पार्टी समर्थकहरू, शुभेच्छुकहरू चाहिँ नि छन्, उनीहरू कहाँ पनि श्रमिकका पक्षमा काम हुन सकेका छैन।
तर श्रमका पक्षमा दलहरू सब एक ठाउँमा आउन सक्ने स्थिति छैन। श्रमिकहरूका पक्षमा श्रमिक त यो पार्टीको त्यो पार्टीको भन्ने श्रमिक हुन्छ।
त्यो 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 खालको देखिया छैन, न त्यो खालको देखिया छैन। तर श्रमिकहरूको चाहिँ यस
आज सडक बनाउने एउटा श्रमिक, आज विदेश गइरहेको, परिवार पालिरहेको, रेमिटान्सले देश बनाइरहेको श्रमिक त्यो पार्टीगत रूपमा छुट्याउन मिल्छ?
त्यो मिल्दैन। हामीले त्यसरी छुट्याएर हेर्नुपर्छ भनेकै होइन। हामीले के भन्यो भने त्यही भएर
अनि दलहरू एक ठाउँमा आउन सक्दैनन्।
सबै श्रमिकहरूका मुद्दा एउटै हुन्। त्यसकारण चाहिँ त्यही भनेर नै नेपालका श्रमिकहरूले एउटा प्र्याक्टिस गरिरहेछन्, त्यो भनेको संयुक्त ट्रेड युनियन समन्वय केन्द्र बनाइरहेछन्। आज काठमाडौँको मे दिवसको सेलिब्रेसन त्यही जगमा टेकेर भइरहेछ। आज भृकुटी मण्डपमा 8वटा ट्रेड युनियनको संयुक्त कार्यक्रम भइरहेछ, त्यहाँ सबै दलका नेताहरू उपस्थित हुनुहुन्छ।
त्यसो भए केदारजी, म आउँछु यहाँसँग।
त्यसमा
उहाँले भने जस्तै अब नेकपा एमाले अहिले सबैभन्दा बढी श्रम र श्रमिकलाई माया गर्ने पार्टी, विभिन्न कालखण्डमा विभिन्न श्रमिकका पक्षमा ऐन नियम नीति निर्माणका पक्षमा उभिँदै आएको पार्टी।
पार्टी विशेष नभइकन म एउटा मजाको खुलासा गरिदिउँ तपाईँलाई आज।
गरिदिनुहोस्, एउटा खुलासा गरिदिनुहोस्, आज
म यातायात क्षेत्रमा विशेष गरी त्यसै कुराको फेरिस्त राख्छु, फेरिस्त होइन प्रमाण मिति डेट यसरी भन्ने गर्छु म।
भनिदिनुहोस्, खुलाइदिनुहोस् न आज।
यातायात मजदुर श्रमिकै हुन्। यातायात मजदुरहरू अधिकांश कम्युनिस्ट पार्टीसँग सम्बन्धित छन्, अधिकांश। त्यो यातायात मजदुरको विरुद्धमा कानुनहरू उनीहरूको विद्युत विरुद्धमा बनेका कानुन जति छन् उनीहरूकै नेतृत्वमा बनेको छ।
उनीहरूकै नेतृत्वले
कम्युनिस्ट पार्टी सरकार हुँदाखेरि मजदुरको विरुद्धमा कानुनहरू बनेको छ। अहिले म तपाईँलाई भनौँ, अहिले नेपालमा एमाले र माओवादी लगायत कम्युनिस्ट पार्टी र केही अन्य पनि सरकारमा छन्। अहिले म भन्न सक्छु यातायात क्षेत्रका केही चालकहरूको नाम दिन, जेल नाम नम्बर दिन्छु, अनाहकमा जेल बसिराखेका छन् मान्छे। मजदुरको सबभन्दा चर्को आवाज हुने कम्युनिस्ट पार्टी सरकारमा भएको बेलामा अनाहकमा मजदुरहरू जेल बसिराखेका छन्। यो अवस्था छ नि। भनेपछि नेपालमा के भयो भने केही मान्छे उहाँप्रति व्यक्तिगत त म उहाँ एउटा दिलशील राम्रो मान्छे हो, म व्यक्तिगत होइन, एउटा राजनीतिक रूपमा तपाईँले मलाई भन्नुहुन्छ भने प्रवृत्तिको कुरा गर्ने हो भने गरिबका कुरा गरेर, मजदुरका कुरा गरेर, श्रमिकका कुरा गरेर आफ्नो पसलको बिक्री गर्ने।
प्रवृत्तिको बारेमा कुरा गर्नुहोस्, व्यक्ति पसलको बिक्री, दुनो सोझ्याउने काम।
धेरै मजदुर नेताहरू, धेरै, उहाँलाई भन्दै छैन
अनि उहाँले भन्नुभयो श्रमिकका पक्षमा काम गरेको छ, श्रमिकका पक्षको कुरा गर्नुभयो, दुनो सोझ्याउने काम बाहेक केही होइन।
मलाई त्यो लाग्दैन। मैले आम रूपमा भने, फेरि मैले यो आम रूपमा भने है, उहाँ विशेष होइन, प्रवृत्तिको कुरा गरेको।
होइन, प्रवृत्तिको कुरा गर्नुहोस् यहाँले,
र मलाई के लाग्छ भनेदेखि अहिले मजदुरका नेता, व्यवसायीका नेता, पार्टीका नेता, अब एउटा मकै नबाज्ने किसान सङ्घको नेता र कृषि मन्त्री, मजदुरी भने जिन्दगी के भन्ने थाहा नभए मान्छे र मजदुरी गर्दै त्यो विषयमा त्यो पनि नबुझ्ने मान्छे, म भन्दैछु उहाँलाई भने होइन भनेर, मजदुरका बारेमा कुनै अध्ययन पनि नगरेका मान्छे मजदुर नेता।
मजदुरको परिभाषा के हो भन्ने
अघि अब व्यवसाय भन्ने गर्दै नगरे मान्छे व्यवसायी नेता। यो नेपालको चलन भयो यो। र मजदुर नेता अधिकांश, सबैलाई भन्दै थिइनँ, अधिकांश राजनीतिक अभिष्ट पुरा गर्नको लागि यो एउटा दुखी गरिब उत्पीडित मान्छेहरूको आवाज उठाउँदै, त्यो आवाजबाट सङ्गठन बनाउँदै नेता बन्दै र आफू फेरि त्यही अभिष्ट पुरा गर्दै। योभन्दा अर्को आम रूपमा देखाएको छैन मैले सबैलाई भने होइन भन्दैछु, आम रूपमा यही कुरा देखिएको साह्रो समस्या हो।
अहिले साझा समस्याका रूपमा। अब केदारजी, अन्तर्राष्ट्रिय श्रमिक दिवस, श्रमिक दिवस भन्छौँ हामी नेताहरू। आज प्रधानमन्त्रीज्यूले भन्नुभएको छ युवालाई देशमै रोजगारी दिन हामी क्रियाशील छौँ। उहाँहरूका भाषण अब आउँछन्, हेडलाइन बन्छन्, त्यो फरक बाटो भयो। तर यो दिवसको औचित्य के हो त?
अनि क्रियाशील किन गरिदिनु पर्यो नि भने, क्रियाशील भन्ने यति वर्षपछि गर्छु, ऊ गर्छु, भोलि गर्छु, अपराधी समाउँछु, सहकारी समाउँछु, एउटा फगत कुराहरू कति गर्नुहुन्छ?
दिवस
सहकारी पीडितलाई जम्मै समाउँछु भनेर गृहमन्त्री भन्नुहुन्छ, सब सहकारी उहाँ आफै ठग्नुहुन्छ। के हो यो?
आज ती सहकारी पीडितहरू को हुन् भन्नुहोस् त? ती श्रमिक होइनन्? ती श्रमिक हुन् या होइनन्?
बिल्कुल बिल्कुल श्रमिक निमुखा मतलब धेरै पुँजीपति ठुला मान्छेहरूले त पैसै राख्दैन, जम्मै ऋण लिन्छन्। हेर्नुहोस्, ठुल्ठुला मान्छे 2-4 रुपियाँ अलिअलि पैसा जम्मा कसले गर्छ, त्यहाँमाथि सहकारीमा कसले गर्छ भने 2% ब्याज बढी हुन्छ कि भने श्रमिकै वर्ग भन्नुहोस् न, सबैको
मकै पोलेका, रिक्सा चलाएका आज ती मजदुरहरूका
चिया बेचेका, गाडीमा काम गर्ने सबैको सारा सहकारीले पैसा खाएर बर्बाद छ। खाने चाहिँ को छ भन्दा सबै पुँजीपति छ। ती चाहिँ को छन् भने विभिन्न पार्टीका नेता पनि छन्। ती त को छन् भने गृहमन्त्री नै हुनुहुन्छ। अब भन्नुहोस् त, अब
गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्रीले खायो मजदुरका पैसा, आज श्रमिकहरूका पैसा।
अनि त्यत्रो सहकारी घोटालाको कुरा आइराखेको छ, त्यो पैसा त रुपियाँ रुपियाँ जम्मा गरेको पैसाभन्दा अरू के हो त? त्यो के हो त्यो?
तर देशका कार्यकारीहरू होइन भन्नुहुन्छ, देशका प्रमुखहरू प्रधानमन्त्रीले नै होइन भन्नुहुन्छ, प्रधानमन्त्रीले नै।
हो, उहाँहरू होइन भन्नुहुन्छ, प्रहरी प्रशासन उहाँको राज्यले पत्याउला, दुनियाँले पत्याएको छ कि छैन भने? दुनियाँले जनताले पत्याएको छ कि छैन त्यो कुरा? मलाई त्यस्तो लाग्दैन। त्यस हुनाले यो चाहिँ
त्यसमा रवि लामिछाने सहकारी काण्डमा उहाँको जसरी बाहिर कुरा आयो, तपाईँको नजरमा उहाँले नै यो मुद्दामा उहाँ पनि दोषी देखिनुहुन्छ भन्ने यहाँको ठम्ब्याइ छ?
होइन, मेरो नजरमा किन दुनियाँको नजरमा देखिनु हो नि, परिणाम पनि आयो नि तपाईँको चाहिँ। जनता भेडा भन्छन् कि त्यो भेडा सेडा के होइन, जनता राम्रै हो, जनता जनार्दनै हो। कहिलेकाहीँ ढिलो बुझ्ला, बुझिया देखियो त इलाममा देखिएन। मैले कुनै पार्टी विषयमा, म फेरि अहिले तपाईँलाई के भन्छ, पार्टी विशेषमा आक्षेप लाएर गर्न खोज्छु, आम प्रवृत्तिको बारेमा मैले चाहिँ प्रश्न उठाइराखेको छु यिनीहरूले।
त्यसमा इलाममा जनताले देखाइदिए गलत थियो भन्ने कुरा।
उहाँ के आफै सहकारीको त्यत्रो प्रश्न उठाइरहनुहुन्छ, एउटा संसदमा एउटा कार्यदल बन्दैन, उहाँ भाषण के गर्नुहुन्छ भने सहकारी पीडितलाई कारवाही गरी छोड्छु, पीडक आफै हुनुहुन्छ, कारवाही चाहिँ कसलाई गर्ने? जनताले यो झुट रहेछ भन्ने त पत्याएन, करार मात्रै हुन्छ। चिच्याएर मैले यहाँ भाषण गरेर मात्रै हुँदैन, करार मात्रै हुँदैन, मैले बोलिरहेको कुरा मेरो व्यवहार चाहिँ के छ भनेर दुनियाँ जाँच गर्नुपर्छ एकचोटि, त्यसपछि मात्रै तारतम्य मिल्छ। यो कुरा म देख्दिनँ।
तर प्रधानमन्त्रीज्यू प्रचण्डज्यूले भन्नुभयो, आइजिपी साहबले भन्नुभयो, विपक्षी दलका नेता हुनुहुन्थ्यो योभन्दा अगाडि, अहिले सत्तामै हुनुहुन्छ केपी शर्मा ओलीले भन्नुभयो उहाँ एउटा चिरकिट्टो मात्रै हो, उहाँको केही पनि छैन, किन खेदो खनिरह, हिजो प्रधानमन्त्री मान्न तयार काङ्ग्रेस अहिले खेदो मात्रै खनिरह हो।
होइन, अहिले उहाँहरूको पार्टीलाई टिकाउनुको लागि त्यही भन्नुभयो, उहाँ चाहिँ विपक्षमा आउनु भने केपी ओलीले के भन्नुहुन्छ फेरि? उही हो सहकारी ठग भन्नुहुन्छ फेरि।
केपी शर्मा ओलीले।
अस्ति केपी शर्मा ओली बाहिर हुँदा, रवि लामिछाने केपी सरकारमा हुँदा, रवि लामिछाने बाहिर हुँदाखेरि यो जम्मै भ्रष्टाचार गर्ने केपी ओलीले हुन्। केपी ओली चाहिँ केपी ओली, माधव नेपाल, प्रचण्ड र शेरबहादुर यिनीहरूले समाप्त पारे, अब हामीले गर्ने भने होइन। मिल्दाखेरि त आफैले गर्नु पनि हुने रहेछ नि त। देख्नुभयो होला, आफू समावेश हुँदा चाहिँ जम्मै हुने, आफू नभएपछि जम्मै विरोधी हुने हुन्छ। देखिहाल्यो नि त सबै कुरा,
त्यसो भए विपक्षीमा हुँदा सबै गलत,
सबै गलत।
सत्तामा हुँदा सबै सही।
त्यही कुरा आफू सत्तामा भएपछि अर्कै कुरा हुने, त्यही कुरा।
विदुरजी ठ्याक्कै उहाँको कुरामा सहमत हुनुहुन्छ?
हजुर, अब यसमा अलिकति अब बडा असिलो छ उहाँले जुन ढङ्गले राख्नुभयो, तर म यो फरक छ, हेर्नु फरक हो।
तर अहिले नेपालको राजनीति, नेपालको संसदीय अभ्यास राजनीति,
उहाँले जुन यातायात क्षेत्रको अलिकति कुरा गर्नुभयो, ऐन कानुनको कुरा गर्नुभयो, मेरो दाबी के हो भन्दाखेरि यातायात क्षेत्रको जुन ढङ्गले ऐन बन्यो, सवारी ऐन 2049 बन्दाखेरि त्यति बेलाको ऐन स्वाभाविक रूपमा त्यति बेला नेपाल ट्रेड युनियन महासङ्घकै अध्यक्ष मुकुन्द नेउपाने यातायात के अरे श्रम मन्त्री हुनुहुन्थ्यो, उहाँको पालामा बन्यो हो। त्यसकारण त्यो ऐनले गर्दा नै यातायात मजदुरहरूले अहिलेसम्म टिकेका छन् भन्ने मेरो दाबी हो, एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि यातायात क्षेत्रमा उहाँले जुन ढङ्गले एकदम जम्मै होइन मलाई भन्नु भएन, तर प्रवृत्ति जम आम रूपमा न न न न यसरी हेर्नुपर्छ, को छन् कसरी छन्,
केदारजीले भन्नुभयो, तपाईँलाई भनेन मैले, तर प्रवृत्ति आज तपाईँ जस्ता नेताका कारणले मजदुरहरू पीडामा छन्, मजदुरहरूको प्रयोग गरेर तपाईँहरूले दुलो सोझाउने काम, राजनीति गर्ने काम आज गर्दैछन् नेताहरूले।
को छन् कसरी छन् भन्ने कुरो कि व्यक्ति न न त्यसरी भन्न मिल्दैन, त्यसरी आम रूपमा आक्षेप लगाउन मिल्दैन केदारजी जतिको मान्छेले।
कम्युनिस्टकै आज सरकार हुँदा उहाँहरू पीडित छन् भन्ने होइन। तपाईँले भन्नुभयो कम्युनिस्ट पार्टी हो श्रमिकलाई माया गर्ने पार्टी, श्रमिकका सम्मान गर्ने पार्टी, तर उहाँले भन्नुभयो श्रमिक आज नेकपा सरकारमा हुँदै गर्दा ती श्रमिक मारमा छन्, ती श्रमिक नै सबैभन्दा बढी पीडामा छन्।
किनभने नि यसो न न न सबै एकदम ठिक हो, तर होइन उहाँले हो होइन, मैले त्यसलाई एकदमै बेठिक भन्दिनँ, तर एकदमै त्यति बेलै कानुन बन्यो त्यति बेलै गरे बर्बादै गर्दै भन्ने ढङ्गले म स्वीकार्ने पक्षमा छैन। मैले सुरुमै यहाँहरूलाई भनेको छु, के अरे श्रमिकलाई माया गर्ने पार्टी भनेको म अरू कम्युनिस्ट पार्टीको वकालत म गर्दिनँ। नेकपा एमाले नजिक म छु, नेकपा एमाले नेपाली श्रमिकको विपक्षमा काम गरेको छैन, गर्दैन। यसमा चाहे यातायात मजदुरको भन्नुहोस्, चाहे सडक श्रमिकको भन्नुहोस्, चाहे अरू अनौपचारिक क्षेत्र निर्माण लगायतका सबै क्षेत्रका श्रमिकको लागि हितमा काम गरेको छ, औद्योगिक श्रमिकको निम्ति पनि हितमा काम गरेको छ। किन मैले अघि नै तर्क दिइसकेँ, कानुन निर्माणदेखि कार्यान्वयनसम्मका कुरा रह्यो। के भन्दा परिवेश, राजनीतिक परिवेश भद्रगोल छ। जहाँसम्म उहाँले अलिकति इन्डिकेट गर्न खोज्नुभएको यातायात क्षेत्रको विषय हो, त्यो भनेको हामी त्यो हाम्रो माग अनुसार तत्कालीन सरकारले चाहिँ यो सिन्डिकेटबाट कम्पनीमा ल्याएको। त्यो पनि किन ल्याउनु परेको थियो भन्दाखेरि कुनै पनि यातायात क्षेत्र यस्तो पीडित क्षेत्र बनिदियो, त्यहाँ कुनै पनि प्रकारको कानुनहरू लागू हुन सकेनन्। लागू हुन नसकेपछि के भयो भन्दाखेरि त्यहाँ सामूहिक सौदाबाजी पनि नहुने स्थिति बन्यो। जब सिन्डिकेटबाट यदि कम्पनीमा लाने हो भने त कम्पनीको ऐन अन्तर्गत चल्छ र त्यो भयो भने चाहिँ ऐन कानुन कार्यान्वयन हुन सक्छ। त्यसले दुइटै काम हुन्छ, एउटा त जब कानुन कार्यान्वयन हुन्छ भने त दण्ड र जरिवाना के अरे पुरस्कार र दण्ड दुइटै सँगै जान्छ नि। त्यो हिसाबको सोचको आधारमा कम्पनी ऐन अन्तर्गत आयो। तर यसलाई माफ गर्नु होला केदार सर, यसलाई डिरेल गर्ने र भद्रगोल पार्ने काम यातायात व्यवसायी साथीहरूबाटै भयो।
केदारजी जस्तोहरूले बुझ्नु भएन, उहाँहरूले
यो मेरो आरोप होइन, प्रमाणै हो, एकदमै प्रमाणै हो।
भद्रगोल पार्ने यातायात व्यवसायीले नै गरे।
दोस्रो कुरो अहिले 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 एक मिनट सर, अलिकति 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 अलिकति
केदारजी तपाईँ भन्नु उहाँलाई दोष दिने, भद्रगोल पार्ने आफै
दोष होइन,
होइन
भद्रगोल बनाउने आफै तपाईँहरू,
दोष होइन, दोष होइन, म क्लियर गरौँ।
अलिकति मलाई क्लियर गरिदिनु न। होइन
अब त्यता प्रवेश नगरौँ भनेको
भद्रगोल पार्ने सफल बनाउन खोज्ने उहाँहरूले नै हो।
होइन होइन एक मिनट, मैले अलिकति क्लियर गर्छु नि।
त्यसो भए केदारजीहरूले
मैले एक मिनट तपाईँलाई, मैले चाहिँ त्यहाँ प्रवेश नगरौँ भन्दै थिएँ नि, किनभने म कुनै दिन नेकपा एमालेको कार्यकर्ता थिएँ र पार्टी विशेष नजाउँ कि भनेर। नेपालको सार्वजनिक यातायात व्यवसाय र मजदुरलाई दोष छ त त्यो नेकपा एमाले सरकार हुँदा केपी ओली प्रधानमन्त्री हुँदा गरिएको चिज हो। तपाईँलाई म भनौँ, हिजो के थियो नेपालमा? अरनिको यातायात सेवा समिति, मध्यमाञ्चल बस व्यवसायी सङ्घ, पृथ्वीराजमार्ग बस सेवा समिति, काभ्रे बस मिनी व्यवसाय सेवा, त्यो व्यवस्थापन सेवा गर्ने समिति थियो।
हो
कम्युनिस्टको प्रधानमन्त्रीले के गर्नु? व्यावसायिक सङ्गठन बनाउनु। हिजो मैले संस्थाले कमाएको पैसा सार्वजनिक काम गरे हुन्थ्यो, बिरामीको उपचार गर्दै हुन्थ्यो, बाटो बनाउन मद्दत गरे हुन्थ्यो, एम्बुलेन्स किने हुन्थ्यो। उहाँले के गरिदिनु भयो? यो जम्मै मिलेर धेरैभन्दा धेरै पैसा कमाएर कमाओ न तिमीहरू, बाँडी चोडे खाओ न भन्नु। यो कम्युनिस्टको प्रधानमन्त्रीले, कम्युनिस्टको नेताले गर्नुहुन्थ्यो कि हुँदैन?
गलत, यो गलत कुरा हो।
श्रमिकबाट पैसा उठाउने।
न होइन, गलत कुरा, गलत।
त्यसपछि अर्को कुरा म तपाईँलाई खुलस्त गरिदिउँ, त्यो तत्कालीन केपी ओली प्रधानमन्त्रीले सिन्डिकेट ध्वस्त भनेर गरिसकेपछिका प्रगतिहरू के के हुन् मलाई बताइदिनुहोस्। श्रमिकले के के पाउनुभयो, व्यवसायीले के के पाउनुभयो, यात्रुले के के पाउनुभयो सुविधा बताइदिनुहोस्, बताइदिनुहोस्।
त्यसो भए केदारजी तपाईँले एमालेबाट ब्याक हुनु, एमाले छोड्नुको कारण यही हो त?
एउटा कुरालाई त नभनौँ,
श्रमको पक्षमा यहाँले माग सम्बोधन हुन सकेन कम्युनिस्टले।
त्यसरी त म नभनौँ, यसका धेरै त्यतातिर जान नि चाहन्न म, अब यो विषयमै गरौँ। तर मेरो भनाइ के चाहिँ हो भने आम रूपमा भनेको भन्दैछु म, फेरि म क्याटेगोरीले पोलिटिकली नभनौँ भन्ने सोच्दैछु।
अनि तपाईँ खुलस्त भनिदिनुहोस् न, कम्युनिस्टले माया गरेन श्रमिकहरूलाई, माया गर्ने पार्टी नै होइन तपाईँको भनाइअनुसार, श्रम र श्रमिकहरूको पक्षमा छैन,
आम रूप खुलस्त राजनीतिक भाषा, अब राजनीतिक भाषै बोल्न लाउनुहुन्छ भने पटक पटक भने कम्युनिस्ट पार्टीहरूले गरिबको कुरा गरे, गरिबीको कुरा गरे, गरिबीलाई बेचे, मजदुरका कुरा गरे, मजदुरमाथि अन्याय गरे। आम रूपमा भनेको है, मैले भन्दैछु, उहाँको अगाडि मलाई माफी मागेर भन्छु, उहाँ व्यक्तिगत रूपमा मेरो चिनजानमा असल मान्छे हुनुहुन्छ।
पुँजीवादको समर्थन गरे,
म सबै कुरा सेवा समिति हुँदा कम्युनिस्टको चाहिँ त्यही हो, साम्यवाद समाजवाद चाहिँ त्यो हो, त्यसलाई निचोरेर पुँजीवाद बनाउनु भयो, व्यापारीकरण गर्नुभयो, नाफामुखी बनाउनु भयो भने त्यो कम्युनिस्टको सिद्धान्त कहाँ भयो? कम्युनिस्टले म पहिला कम्युनिस्ट थिएँ कि कम्युनिस्ट भएको दुईवटा कारण छ। म एउटा धनी गरिब बराबर हुन्छ भनेर, त्यस्तो होइन रहेछ।
उच्चो निचो कसैमा हुँदैन।
हुँदो रहेछ के भने धनी गरिब बराबर भयो भने गरिबको उन्नति गर्ने भन्ने र त्यसरी नेता भएको सबभन्दा धनी हुने। कतिजना नाम भन्नु पर्यो? पार्टीका अध्यक्ष भएका, प्रधानमन्त्री र मन्त्री सांसद भएका मान्छे गरिब केही केही चाहिँ छन् है, म त्यो जम्मै नभनौँ। कम्युनिस्ट पार्टीकै, एमालेकै, माओवादीकै, सबैका।
तर केपी ओलीले भन्नुभएको छ, केपी ओलीले माया गर्ने, म मेरो देहान्त भइसकेपछि मेरो सारा सम्पत्ति राज्यको नाममा, कुनै लोभ लालच छैन।
उहाँ गुड, उहाँले कहाँबाट ल्याउनु भयो? उद्योग गर्नुभयो, व्यापार गर्नुभयो, के को पैसा हो, के को सम्पत्ति हो, के को राज्यकरण गर्छु भन्नुभयो उहाँले? मलाई बोल्न लाउनुहुन्छ भने केपी ओलीको सम्पत्तिको आर्जनको स्रोत के हो र त्यो राज्यकरण गर्ने? जो ताप्लेजुङबाट झापामा आउनुभएको थियो र एउटा गरिब किसानको परिवारको मान्छे हुनुहुन्थ्यो, आज अरबौँ सम्पत्ति छ र त्यो म राज्यकरण दिन्छु, जनतालाई दिन्छु र सामाजिक काम गर्छु, त्यो अरबौँको सम्पत्तिको स्रोत के हो?
तर उहाँको योगदान भयो नि त त्यो, आफ्नो परिवारलाई छोराछोरीलाई विदेशमा फुकाने, त्यो विदेशमा
यसो गरौँ, यो गलत
म पनि भ्रष्टाचार
साट्ने उहाँले गर्नुभयो।
न
गरेर अरबौँ मलाई दिनु भने जम्मै दिन्छु म अरूलाई। मेरो बाउको सम्पत्ति दिनु पर्यो, मैले कमाएको दिनु पर्यो, मेरो मेहनतको दिनु पर्यो। मैले मेहनत गरेर कमाएको पैसाको अंश समाजलाई दिनुहोस् अनि म मानौला।
त्यसो भए उहाँको सम्पत्ति होइन त्यो राज्यलाई दिने भने उहाँले।
उद्योगपतिको छोरा हो, व्यापारीको छोरा हो, उहाँको के हो? उहाँको सम्पत्ति दिन कति सम्पत्ति छ र त्यो सम्पत्तिको स्रोत के हो भन्नुहोस्
यसलाई यसरी गरौँ। अब यहाँ सुन्नुहोस् है,
त्यसो भए विद्युतजी
है।
एउटा कुरो, यो यदि श्रम आज श्रमिक दिवसको सन्दर्भमा बहस गर्ने भए यो खालको प्रवृत्ति, सुन्नु प्रवृत्तिको विषयमा कुरा गर्दाखेरि यसरी हामी यो ढङ्गले प्रस्तुत हुनुहुन्न, एउटा कुरा।
होइन, उहाँले प्रवृत्तिका विषयमा पनि आज नेताको खुलस्ता।
दोस्रो कुरो म अघि नै सहकारीकै कुरादेखि लिएर आउँछु। सहकारीको कुरो अब जति सहकारीको विषय उहाँले उठाउनु भने सुन्नु सुन्नु हाम्रो
अब तपाईँ भनिदिनु, सहकारीको विषय उहाँले उठाउनुभयो, एमालेको विषयमा पनि उहाँले उठाउनुभयो। तपाईँले एमालेको एउटा नेतृत्वदायी भूमिकामा भोलि जाँदै गर्दा गलतलाई गलत भन्न सक्ने आँट एमाले गर्छ कि गर्दैन?
यस म त्यहीँ आउँदैछु। कुरो के हो भने सहकारीको विषय उहाँले उठाउनु भयो, केदार सरले ठिकै उठाउनु भयो, तर त्यसमा के हो भने हामी एउटा आँखाबाट मात्रै हेर्नुहुन्न। हामी हाम्रो नेपालले स्वीकारेको तीन खम्बे अर्थनीति हो, के अरे सरकारी, निजी र सहकारी हिसाबले गरे हो। त्यो आधारमा हामी विकासको चरणमा गयौँ, विकास हुँदै थियो र त्यसमा मात्रै के भने कतिपय प्रवृत्तिगत त्रुटिका कारणले, केही व्यक्तिहरूका कारणले अब त्यो खालको स्थिति बन्यो। व्यक्तिलाई इन्डिकेट गरेर यहाँ समय खर्च नगरौँ भन्ने एउटा कुरा।
तर आज सहकारी पीडितहरू श्रमिक हुन् या होइनन् भनिदिनुहोस् तपाईँ।
सहकारी पीडितहरूको पक्षमा, सहकारी पीडित पक्षमा म पूर्ण रूपमा समर्थन छु।
जिफन्डले के के गरेको छ? जिफन्डले आज ती सहकारी पीडितको पक्षमा माइतीघर मण्डलामा न्याय माग्दै गर्दा जिफन्डले के गरेको छ?
हो, सहकारी पीडितको पक्षमा हो। सुन्नु, हामीले सहकारी पीडितको पक्षमा हामीले वक्तव्यबाजी गरेका छौँ। अन्यायमा परेकाहरूलाई न्याय दिलाऊ भनेर हामीले पटक पटक वक्तव्यबाजी गरेका छौँ। तपाईँहरूले नि हेर्नुहोस् हाम्रो प्रेस विज्ञप्ति, यदि तपाईँलाई चाहिन्छ भने म पठाउँछु। जी फन्डले हामी पटक पटक आवाज उठाएका छौँ, चाहे सहकारी पीडितको कुरा गर्नुहोस्, चाहे यो स्वरोजगार श्रमिकहरूलाई जसरी खेटिदिएको छ त्यो कुरा गरौँ, चाहे चाहिँ मिटर ब्याजीको कुरा गरौँ, यसको विपक्षमा नेपालको ट्रेड युनियन आन्दोलन जहिले पनि हो, हामी अगाडि छौँ र हामीले आवाज उठाइरहेका छौँ।
पटक पटक सडकमा माइतीघरमा आएर न्याय माग्नुपर्ने स्थिति, श्रमिकहरू हेर्नु,
कसैलाई पनि अन्याय गर्न हुँदैन। त्यसकारण ट्रेड युनियनको हिसाबले, जिम्मेवार ट्रेड युनियनको म एउटा कार्यकर्ताको हिसाबले नेपाल ट्रेड युनियन महासङ्घले पटक पटक हामीले यो कुरा उठाएका छौँ। हामीले मन्त्रीलाई नै भनेका छौँ, हामीले सबैलाई भनेका छौँ। अहिले जहाँसम्म गृहमन्त्रीको कुरो उहाँले उठाउनु भयो, हाम्रो भनाइ के हो भने कोही पनि यदि दोषी हुन्छ भने प्रमाणसहित दोषी ठहर भएपछि उसलाई कारबाही हुनुपर्छ, यो कुरो क्लियर हो।
तपाईँहरूको पार्टी बचाउन लाग्यो, तपाईँहरूको पार्टी पनि त्यसमा लाग्यो।
त्यसकारण अघि नै तपाईँले पटक पटक भनिसक्नुभयो, प्रमाण यदि जुटेर कारबाही गर्ने पक्षमा कारबाही गर्नुपर्छ भन्ने हाम्रो माग हो, पहिलो कुरो।
त्यसमा प्रमाण कसले ल्याउँछ? उहाँले भन्नुभयो प्रमाण कसले जुटाइदिने, कसले ल्याइदिने,
अब दोस्रो कुरो, अब सुन्नु हो, त्यो त राज्यले जुटाउनु पर्यो, त्यो त राज्य जिम्मेवार निकायले जुटाउनु पर्यो, बस।
राज्य नै बचाउमा लाग्यो। उहाँले भन्नुभयो एमाले अहिले सत्तामा हुँदाखेरि बचाउमा लाग्यो।
न त्यो खालको कुरा होइन। तपाईँले सुन्नु भएको छ कि के अरे एमालेको प्रमुख सचेतकले बोल्नु भएको छ त संसदमा, त्यो कुरो त क्लियर छ नि।
यदि सहकारीमा कसैले पनि त्यो घोटाला गरेको छ भने उसलाई कारवाही हुनुपर्छ भनेर त संसदमा कुरो उठेको छ नि, उठाउने एमाले हो।
आज सहकारी अन्यको नाम आयो, राप्रपाका सांसदको नाम पनि आएको छ, अन्य विभिन्न नामहरू जोडिरहेका छन् अहिले।
सुन्नुहोस्, यहाँ अहिले मजदुर सुन्नु एक मिनट, मजदुर दिवसको कुरा गरिरहँदाखेरि सहकारीलाई ल्याएर नजोडौँ भन्छु एउटा कुरा। दोस्रो कुरो उहाँले अब केही अब हाम्रा सम्माननीय नेताहरूको पक्षमा, सम्माननीय नेताहरूको पक्षमा जसरी बहस गर्नुभयो त्यो ढङ्गले बहस गर्न म चाहन्न।
होइन, प्रसङ्ग बस, उहाँहरू पनि एउटा पीडित हो, उहाँहरू पनि एउटा श्रमिक हो।
तर के हो भने म के ठान्छु भने नेपालमा हेर्ने हो भने केपी ओली जतिको राष्ट्रवादी नेता, केपी ओली जतिको जनपक्षीय नेता र केपी ओली जतिको सम्मानित व्यक्ति कोही पनि छैन अहिलेसम्म है।
उहाँले भन्नुभयो सम्पत्तिको कुरा कहाँबाट ल्याउनु भयो उहाँले, कसरी दिनुहुन्छ उहाँले,
अर्को कुरा सम्पत्तिको कुरामा उहाँले के, यहाँ सुन्नुहोस्, सम्पत्तिको कुरामा उहाँसँग जे छ त्यही दिन्छु भने हो। उहाँ अरबौँ अरब त भन्नुभएको छैन, उहाँसँग जे छ त्यो मेरो राष्ट्रको भयो भनेर भन्नुभएको हो नि त, त्यो कुरा हो नि। अनि स्रोत भने त स्रोत उहाँसँग जे छ त्यो सबै राष्ट्रको भनिसकेपछि त्यसमा स्रोतको कुरो कहाँबाट आयो भन्नुहोस् त?
कुनै नेताले भन्नु सकेका छैनन् अरू।
जे छ त्यही, मेरो बाउले जति अंश दिनुभएको थियो त्यही अंश मैले राष्ट्रलाई दिन्छु, मसँग जे छ त्यही हो भनेर भनिसकेपछि सिद्धिएन, त्यति हो नि त कुरा। अब यदि उहाँ दुईचोटि प्रधानमन्त्री हुनुभयो, केही समयदेखि के अरे पटक पटक सांसद हुनुभएको छ, त्यसबाट केही जोड्नु भयो होला, त्यो राष्ट्रलाई दिन्छु भन्नु कुरो गलत कुरा हो।
सांसद हुनुहुन्छ।
यस्तो कुरा यसले चाहिँ नि स्रोत आदि इत्यादि स्रोत चाहियो भने खोलाउन सकिन्छ, तर त्यसो भनिरहँदा आफूले पनि आफ्नो अनुहार हेर्नुपर्छ। म त्यतातिर अब नजाउँ। मात्रै के भने अहिले श्रमिकको कुरा गरिरहँदा हजुर कामको सम्मान छैन, सम्मान छैन, सम्मान छैन।
नेपालमा कामको सम्मान छ, त्यसो भए कामको सम्मान, श्रमको सम्मान, श्रमिकको सम्मान। आज विदेशमा हामीले हेऱ्यौँ हरेक कामलाई समान व्यवहार गरिन्छ, हरेक श्रमिकलाई सबैभन्दा बढी माया गरिन्छ।
म तपाईँसँग सहमत। यस हो, नेपालमा त्यही हो, समस्या नै त्यही हो। हो, नेपालमा भएकै समस्या नै त्यही हो। किनभने तपाईँको दुई तिनवटा कारण, अहिले पहिलाको श्रम सम्बन्ध र अहिलेको श्रम सम्बन्धमा ठुलो दरार पैदा भयो। अहिले के भयो भन्दा औपचारिक क्षेत्र पनि अनौपचारिकरण भइरहेछ। कसरी अनौपचारिकरण भयो भने एउटा प्रतिष्ठानमा स्थायी नियमित कर्मचारी कामदार मजदुर साथीहरू हुनुहुन्थ्यो। अहिले के गरियो भन्दा तिनीहरूको कटौती गर्दै गर्दै लगेर सबै आउटसोर्सबाट ल्याएको छ। त्यो भने आउटसोर्सबाट ल्याएको छ र उनीहरूलाई आउटसोर्सबाट ल्याएपछि त्यो आउटसोर्स कम्पनीले इन्डिभिजुअल सम्झौता गराएको छ। त्यो भित्री सम्झौता, म कुनै पनि युनियनमा लाग्दिनँ भनेर कानुन विपरीत, संविधान विपरीत कामहरू गराएर काममा भर्ती गराउने काम गरिरहेको छ। त्यो कम्पनीमा जति कामदार हुन् त्यति कामदार छन्, तर नियमित कामदारको सङ्ख्या स्वाट्टै घटाएको छ। त्यसको मतलब के भन्दाखेरि अहिले श्रम सम्बन्धमा फरक, त्यो नियमित कामदार हुनासाथ त त्यहाँ त सेवा साथ सुविधा दिनु पर्यो, तलब दिनु पर्यो, सामाजिक सुरक्षामा लानु पर्यो या सामाजिक सुरक्षा, त्यो स्थितिमा यही हामी नियमित आवाज उठाइरहेछौँ।
तपाईँ मजदुरको नेता हो, तपाईँ पनि मजदुरका पक्षमा तपाईँले आवाज उठाउनुभयो यो विषयमा।
विगतको वर्षदेखि नै हामीले के भनिरहेछौँ, खबरदार हाम्रो अधिकार खोसिँदैछ भनेर अघिल्लो मे दिवसदेखि नै हामी त्यही गरिरहेछौँ। र अहिले यो मे दिवसमा हामी अघिल्लो वर्षको चाहिँ नि तपाईँको समीक्षा गऱ्यौँ। समीक्षा गर्दाखेरि हामीले प्रतिशतमा भन्ने हो भने अहिले तपाईँको तोकिएको न्यूनतम तलब नदिने प्रतिष्ठान अहिले पनि झन्डै झन्डै 22% रहेको छ। अहिले पनि सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षामा नजाने प्रतिष्ठानहरूको सङ्ख्या ठुलो छ, प्रतिशतको हिसाबले हेर्दाखेरि झन्डै 70-72% छ अहिले पनि हो।
अब त्यो ल्याउनका लागि तपाईँहरूको भूमिका, तपाईँहरूको काम, तपाईँहरूको जिम्मेवारी दायित्व हुन्छ होला नि।
यसको निम्ति हामी निरन्तर हो, हामी निरन्तर लागिरहेका छौँ र त्यसको निम्ति हामी वकालत पनि गरिरहेका छौँ, आन्दोलन पनि गरिरहेका छौँ। र हाम्रा कार्यक्रम तपाईँले अब हिजो अस्ति हामीले पत्रकार सम्मेलन गऱ्यौँ, हामीले घोषणा गरेका छौँ। अबदेखि यस्ता खालका कुराहरूका निम्ति हामी अब आन्दोलनका कार्यक्रम शुद्ध गर्न तयार छौँ भनेर हामीले घोषणा गरेका हो।
सरकारलाई झकझकाउने, राज्यलाई झकझकाउन।
ट्रेड युनियन भनेकै राज्यलाई झकझकाउने राज्यको एउटा दबाब समूह हो, त्यस कारण त्यो ढङ्गले जानुपर्छ।
केदारजी, अब अहिलेका श्रमिकहरूको मुख्य समस्या के देख्नु भएको छ यहाँले? कामको सम्मान एउटा छैन, सुरक्षाको प्रत्याभूति छैन।
कामको सम्मान छैन, सुरक्षाको प्रति प्रत्याभूति छैन, कामको सम्मान छैन, काम गर्ने अधिकारै छैन भने सबभन्दा अचम्म कुरा त उहाँहरू ट्रेड युनियनको लागेको नेताहरू धेरै लामो लाग्नु भएको छ, मसिनोसँग थाहा होला, मलाई भन्नुहुन्छ भने काम गर्ने अधिकार त छैन यहाँ।
तपाईँ लामो समय लड्नुभयो यो यातायातको विषयमा नि, उहाँले भन्नुभएको छ हामी निरन्तर लागिरहेको छौँ, निरन्तर।
म आफैले एउटा ट्याक्सी किनेर चलाउने अधिकार छैन मलाई, म आफैले एउटा ट्रक किने कन्डक्टर गर्ने अधिकार छैन मलाई, मैले एउटा बस किने टिकट काटेर चलाउने अधिकार छैन मलाई। अधिकारको कुरा कहाँ पुगेका छौँ?
किन अधिकार छैन? तपाईँले चलाउन पाउनुहुन्न?
त्यसै मैले
तपाईँले काम गरेर खान पाउने अधिकार छैन?
अवरोध, दमन, हडल्स भन्दा के छ यहाँ? तपाईँले देख्नुभयो नि, काठमाडौँमा बस पार्क थिएन कि निजी बनाएको, निजी पनि निजी जग्गामा भाडा तिरेर धेरै मान्छे मिलेर व्यवस्था गऱ्यौँ। अरू त अरू कसको कुरा गर्नुहुन्छ? श्रीमान बालेन शाह मेयर, जो नेपालको अहिले कतिले भन्छन् कि भगवानै हो, नेपाल बदल्ने एउटै मान्छे हो, त्यस्तो मान्छे त झन्डै भत्काएर सिधाइदियो हाम्रो।
बालेन शाहले
अहिले चाहिँ बागमती प्रदेशमा हाम्रो फाइल छ, निर्णय नै हुँदैन। यहाँ तपाईँ श्रमिकको अधिकार हुन्छ, श्रम गर्ने अधिकार छैन। मेरो खेतमा मलाई काम गर्ने अधिकार, मेरो बस चलाउने अधिकार मलाई छैन भनेको मेरो खेतमा काम गर्ने अधिकार छैन मलाई। यो परिस्थिति छ नेपालमा। त्यसै मैले दयनीय भनेको होइन। तपाईँलाई म त क्याटेगोरिकल्ली भनेको छु नि, प्रमाणित गरेर भन्न सक्छु नि, 4-5 जना चालकहरू दोष नभइकन जेलमा बसिराखेका छ। उहाँ ट्रेड युनियनको अध्यक्ष हुनुहुन्छ। नियम कानुनले मलाई फेरिस्त म वकिल पनि थाहा छैन, तर कुन नियम कानुन हो कि वर्तमान परिस्थिति हो कि प्रहरी प्रशासन हो कि अदालत हो कि को हो यो गर्ने? अनि तपाईँको दुर्घटना बढेको छ, किन बढ्दै? राम्रा मान्छेले काम गर्नै पाउँदैन, गर्नै सक्दैन, गरेर बाँच्नै सक्दैन। राम्रा मान्छे जति पढे लेखेका राम्रा मान्छे युरोप अमेरिका जानुपर्ने, अस्ट्रेलिया जानुपर्ने, जापान जानुपर्ने, अलि वयस्क मान्छे काम राम्रो सिप भएका मान्छे अरब जानुपर्ने, काहीँ काम नगएको काहीँ जान नसक्ने हामी जस्ता मान्छे नेपालमा बस्नुपर्ने। अनि यो नेपाल चाहिँ कस्तो हुन्छ? हाम्रो मुलुक चाहिँ के हुन्छ अब? यो परिस्थिति हो कि होइन?
त्यही भएर देश बनाउँछु, अब काठमाडौँलाई बनाउँछु, काठमाडौँलाई नयाँ सिस्टमेटिक तरिकाले नीति नियमभित्र बाँधेर बनाउँछु भन्नेलाई तपाईँहरू पनि विरोध गर्नुहुन्छ, तपाईँहरूले हामीलाई गर्न दिएन भन्नुहुन्छ।
होइन होइन, रङ लाएर बनाउने भए, दुईटा गमला रोपेर बनाउने भए त बनिहाल्थ्यो। र अर्को स्टन्ट गरेर बनाउने, म त उहाँको अगाडि एउटा कुरा चाहिँ भन्छु, उहाँकै पार्टीको सरकार हुँदाखेरि धरहरा बनेको होइन। त्यो धरहरा यो पनि म भन्छु, मलाई भन्न लाज छैन केही छैन। उहाँको पार्टी हुँदा पार्टी नेतृत्वमा धरहरा बन्यो, धरहराको त्यो पार्किङ सार्किङ बन्यो, उद्घाटन भयो, पार्किङ भयो, ढिलो अघि पछि छोडिदिनुहोस्।
उद्घाटन पनि भयो,
अनि एउटा त्यो प्रतीक्षालय राम्रो बनेछ। अस्ति वा बालेन भन्दै प्रचार गर्छ। यस्तो हावा प्रचारले, रङ लाएको भरले, यो रङ लाएर यो तपाईँको घर अर्कै हुँदैन, एकछिन नयाँ मात्रै देखिन्छ, पुरै बदल्नुहोस् अनि मात्रै नयाँ हुन्छ। तपाईँ म भन्छु श्रीमान बालेन शाह नेपालको यातायातको सार्वजनिक यातायात उहाँले भने के हो? काठमाडौँको सार्वजनिक यातायात उहाँले बनाउने भने के बनाउनु हो? फाल्चा बनाउने, कहाँ हो फाल्चा देखाइदिनुहोस् मलाई। कार इभी चलाउने, इलेक्ट्रिक भेहिकल चलाउने कहाँ चलाएको छ देख्नुहोस्। काठमाडौँको सार्वजनिक यातायात मेयर बालेन शाह आएपछि असमको मान्छे कोटेश्वर आउनु पर्यो भने केमा आउँछ? साइकलमा कि मोटरसाइकलमा? कहाँ छौँ हामी, कुन युगमा छ? अनि मान्छेहरू भन्छन् काठमाडौँ त स्वर्ग भयो।
भएको छैन काठमाडौँ परिवर्तन केही पनि भएको छैन बालेन शाह आइसके पश्चात।
रङ लाउने काम भएको छ। तपाईँको आजको एउटा सेतो सर्टलाई रङ लाएर निलो बनाउने काम भएको छ, नयाँ सर्ट किन्ने काम भएको छैन। मैले मेरो भाषाको कुरा गर्छु, सार्वजनिक यातायातमा काठमाडौँ केही बदलेको छैन, के पनि बदलेको।
काठमाडौँ महानगरपालिकाले आजै श्रम दिवसको दिन 2081 जनालाई निःशुल्क तालिम दिने भनेर तालिमको व्यवस्था गरेको छ।
त्यस्ता तालिम महिनाको हामी दिइरहेछौँ भने हरेक महिना त्यस्तो तालिम, दुर्घटना न्यूनीकरण, यात्रुलाई गर्ने व्यवहार भनेर हामीले महिनाको 23 गते सधैँ कति वर्ष भएको दिएको दिएकै दिएका छौँ हामी।
श्रमका पक्षमा आज काठमाडौँ महानगर उभिएको छ।
त्यो कुनै काम हो भने सरकारको काम हो। महानगरपालिकाले यातायातमा बदल्ने मेट्रो बनाउनुहोस् न, मेट्रो।
होइन, उहाँले सिपमूलक सिपको आधारमा सिप सिकौँ रोजगार बनाऊ।
त्यो त कतिले भने कहिलेदेखि भने यो भनिआएकै कुरा हो नि, कुनै नौलो कुरै होइन नि भनेको। त्यो सिप सिकेपछि सिप गरेर खान पाउने अधिकार चाहिँ दिनुहोस् न मलाई, त्यति मात्रै भए भयो। म आफै सिप सिक्छु, म गाडी एउटा चलाउँछु, मैले गल्ती नगरिकन सजाय नहुने व्यवस्था गरिदिनुहोस्। मैले माया त यति हो, ठुलो राज्य माया होइन। मैले
विदुरजी, तपाईँ भन्नुहोस् त, अब बालेन शाहको उहाँले कुरा गर्नुभयो, बालेन शाह श्रमिकको पक्षमा अहिले हुनुहुन्छ या हुनुहुन्न? उहाँले काम गरिरहनु भएको छ या
मैले सिधै भन्नुपर्दा उहाँ हुनुहुन्न, किनभने श्रमिकको पक्षमा हुनुहुन्न, श्रमिकको पक्षमा हुनुहुन्न।
श्रमको पक्षमा हुनुहुन्न? श्रमिकको पक्षमा।
किनभने उहाँले जुन जुन गतिविधि गर्नुभएको छ, एउटा सडकमा स्वरोजगार गरेर सानोतिनो काम गर्ने श्रमिकहरूमाथि उहाँ एट्याक गरिरहनु भएको छ एउटा पक्ष। दोस्रो पक्ष उहाँले सार्वजनिक यातायातकै कुरा गरौँ, सार्वजनिक यातायातमा सडकको अवस्थाको सुदृढीकरणतिर लाग्नुपर्ने, त्यसको व्यवस्थापनको कुरामा लाग्नुपर्ने भन्दा गएर भइरहेको बस पार्क जम्मै लगेर बस पार्कको क्यापासिटी हेर्न पर्यो, क्षमता त्यो छ, ती जम्मै कुरालाई नहेरिकन लगेर झन् भद्रगोलमाथि भद्रगोल गर्ने काम भएको छ। त्यसमा हामी विपक्षमै छौँ। त्यो उहाँले राम्रो काम गर्नुभएको छैन। अन्य कुराहरू गर्नुहुन्छ भने पनि देखिने काम त के पनि भएको छैन। म चाहिँ सिधा भन्दाखेरि देखिने काम के पनि भएको छैन मात्रै होइन
तर पब्लिकका रूपमा आज राजनीतिक दलको नेता बाहेक अरूलाई सोद्धा त काठमाडौँ, हिजोको काठमाडौँ आजको काठमाडौँ
ल त्यो कुरो आम नेपाली श्रमजीवीहरूले पचाउन सक्दैनन्। त्यो कुरो हामी राम्रो काम गरेको छ भन्न सक्ने ठाउँमै छैनौँ र उहाँलाई भेट्न पनि हामी सक्दैनौँ।
उहाँलाई बिचमा उहाँलाई मैले काटेँ, प्रचारबाजी भन्दा के पनि भएको छैन र गलत प्रचारले गलत कुराको तपाईँलाई दुई तिनवटा म यी भनिदिउँ।
त्यो गर्न सकिएन।
सुन्दराको यात्रु प्रतीक्षालय बालेनले बनाएको नि होइन, बालेनको डिजाइन पनि होइन, बालेनको पालन पनि होइन, टेन्डर होइन, के पनि होइन, वा भनेको छ।
होइन,
त्यो काम ठिक छैन म भन्छु। यो काठमाडौँबाट भक्तपुरको द्रुत बस भन्यो, त्यो दुर्गा बसको दिनमा मैले समाचार हेरेँ, वाह बालेन, बालेनको जादु।
केही छैन, न न त्यसले केही हुन्न।
एउटा जादु त्यस्तो हुँदैन। जादु भनेको म तपाईँलाई भनौँ, तपाईँ कुरा गर्नुहुन्छ, मैले फु गरेर मैले मैला बनाएँ भने तपाईँ जादु भयो है कि? फु गरेर तपाईँ कहाँ टोपी ल्याएँ भने जादु भयो, फु गर्दा तपाईँ कोट उड्यो भने जादु। जादु भने के हो? जादु भने निलो ठाउँमा सेतो लाएर जादु हुन्छ। जादु भनेको नर्सरीबाट 20वटा गमला ल्याएर बाटोमा राखेर जादु हुन्छ। जादु त यो हुन्छ। काठमाडौँको मेयरले गर्ने जादु 2 वर्षमा मेट्रो बनाइदिनुहोस् त जादु, जादु भन्ने होला म, त्यो जादु हो।
हो त्यो चाहिँ यस
अनि हावा कुरा गरेको छ, नचाहिने काम गरेको छ, प्रचार गरेको छ, नभएको कुरा गरिदिएको छ हगि। त्यो यसरी हुँदैन। कति दिन हुन्छ यसरी? हेर्नुहोस्, गलत प्रचार कुरो त एउटा सीमामा पुगेपछि
तर बालेनले अब तपाईँको बस पार्कको विषयमा जसरी उहाँले एउटा स्टन्ट लिनुभयो त्यति बेला उहाँले, त्यसपछि तपाईँको पूर्वाग्रह मात्र त होइन भन्ने पनि प्रश्न आउन सक्छ।
होइन, मैले
केदार छेत्रीलाई आज बालेन शाहले व्यवस्थित रूपमा ट्राफिक जामको समस्यालाई नियन्त्रण गर्नका लागि,
होइन, म खुल्ला कण्ठले बालेन शाहले गरेको एउटा कामको लागि म प्रशंसा गर्छु। काठमाडौँभित्र भएका सार्वजनिक जग्गाहरूको नियन्त्रण गर्ने, त्यो चाहिँ राज्यको सरकारको ल्याउने सन्दर्भको कुरा मेरो गहिरो समर्थन छ। बाँकी रङ लाउने भन्दा के पनि भएको छैन।
अनि त्यो रङ लाउनु गलत हो।
विकास रङ लाउनु राम्रो, रङ लाएर परिवर्तन हुँदैन भने मैले त्यति हो।
त्यसो भए बालेन शाहले पेन्टिङ गर्नु एउटा,
फुल गमला राख्दैमा केही हुँदैन। तपाईँको रत्न पार्कमा चाहिँ गोदावरीमा फुलेको फुल ल्याएर दुई टिप ल्याएर राख्दैमा परिवर्तन हुँदैन। सधैँ गर्ने वातावरण के हो, सधैँ गर्ने सिद्धान्त के हो, सधैँ फुल उमार्ने विषय के हो भन्ने हुन्छ। गर्दा गर्दा तपाईँ प्रचारको कुरा गर्नुहुन्छ। बानेश्वरतिर 15 वर्ष अगाडिको रुखलाई चाहिँ वा बालेनको रुख, 15 वर्ष अगाडि बालेन कहिले जन्मिनुभयो? 15 वर्षको हुनुहुन्थ्यो होला। न उहाँले जन्मिनुभयो, न देख्नुभयो, न रोप्नुभयो, ओ बालेनले गरिदियो भनेर प्रचार गरिदिएको छ।
तर केदारजी राम्रो काममा त समर्थन गर्नुहोस् त।
प्रचार गरेको छ वा
उहाँले स्वास्थ्य क्षेत्रमा देशभरिबाट स्थानीय तहको एउटा सिफारिस ल्यायो भने निःशुल्क उपचार गर्ने एउटा नयाँ योजना ल्याउनु भयो, त्यसलाई पनि स्ट्यान्ड मान्ने?
कसले पायो अहिलेसम्म, कसले पायो सुविधा?
विदुरजी सुरु गर्नु भएको छ उहाँले, यो
एउटा तपाईँलाई म भनौँ,
खालि प्रचार
सही हो या गलत हो बालेनजीले गरेको काम?
बालेन शाहको वीर हस्पिटल, बालेन शाहको नगरपालिका महानगरपालिकाको वीर हस्पिटलको टोयलेट गएर एकचोटि हेर्नुहोस्, हेर्नुहोस् त्यहाँ पानी छ कि छैन, फ्लस हुन्छ कि हुँदैन, दिशा पिसाब गर्ने ठाउँ छ कि छैन, सफा छ कि छैन। धेरै फुर्ती गरेर हुन्छ, ठुलो कुरा गरेर हुन्छ। तपाईँको हामी के गर्दैछौँ, निजी जग्गा भाडामा लिएर निःशुल्क शौचालय, त्यो अहिले गएर पिसाब हेर्नुहोस् त्यहाँ कसो छ। यो वरिपरिका मान्छे निःशुल्क शौच गर्न जान्छ। उहाँहरू चाहिँ के गर्नुहुन्छ, जापान नेपाल सरकारले 160 रोपनी जग्गा जापानलाई दियो, जापानले बस पार्क बनाइदियो, अनि सरकारले दियो, सरकारले महानगरपालिकालाई दियो, कौडीको भागमा बेचेर खानुहुन्छ। अनि उहाँ भन्नुहुन्छ सबै ध्वस्त बना, त्यो खोइ त ध्वस्त बना। 30 वर्ष अगाडि गरेको सम्झौता एउटा मेयरले, एउटा प्रधानमन्त्रीले, एउटा अधिकारीले कति वर्षलाई सम्झौता गर्न सक्छ? र गलत थियो भने यत्रो ध्वस्त बनाउने बालेनले त्यो सम्झौता ध्वस्त गर्न सक्नुहुन्छ? गर्नु भएको छ? किन छैन? छाया सेन्टर जुन धनीको छ, यथेष्ट त मलाई थाहा छैन, सार्वजनिक जग्गा मिचेको छ भने सुनेको छु, त्यो मलाई सत्य के थाहा छैन। त्यसमाथिको यथार्थ विवरण के होइन, यो सार्वजनिक जग्गा होइन, निजी हो, ठिक छ भनिदिनुहोस् कि अर्काको जनताको भत्का आफ्नो भत्काउनुहोस् न, ल भन्नुहोस् न। अनि त राजनीति त यहाँ के, मैले काङ्ग्रेसको समर्थन गरेँ, राजनीति त कहिलेको जग्गा होइन, होइन, म त एकदम निष्पष्ट यो यही भावनाले पार्टीमा टिक्न नसकेका मान्छे हो।
त्यसमा कुनै आग्रह पूर्वाग्रहको हिसाबले यहाँले
तपाईँलाई के भन्छु भने अहिलेको कुरा के भने हाम्रो जग्गाको कुरा जुन चल्यो, माधव नेपाल प्रधानमन्त्री हुँदाखेरिको यो जग्गा बालुवाटारको ललिता निवास, नेपालको राजनीति केमा बिचरा राणा छोरो धनीमानी मान्छे प्रजातन्त्रमा लाग्यो सुवर्ण शमशेर, मारिदिने भए भागेर इन्डिया जानुभयो, त्यही बेला लुटेर सरकार ल्यायो, जम्मैको लडाइँ चाहिँ त्यसमा अहिले
ललिता निवास।
अब लडाइँ त्यहीबाट सुरु भयो।
हेर्नुहोस्। हुँदा हुँदा त बालेनले कब्जा गर्ने हेऱ्यो ल, एउटा निजी सम्पत्ति राणाको होला, शासकको होला, तपाईँ हाम्रो घर गाउँमा नि हाम्रो पनि त सम्पत्ति छैन केही नि, थोरै बढी होला। बाजेले तानाशाही गर्यो कि लुट्यो कि भ्रष्टाचार गर्यो त्यो मलाई के थाहा होइन, मलाई थाहा हुन्छ, तपाईँलाई थाहा हुन्छ, मेरो नातिलाई मैले कसरी कमाएँ मलाई उसलाई थाहा हुन्छ भने एवं रूपले धनी गरिब भए। त्यो राणाको जग्गा लुटेर लिएको जग्गामा सराई मर्दा मन्त्री प्रधानमन्त्री यो बालेन सबैको लडाइँ छ, झगडा छ, यहाँ गरी उहाँ गरी भने यस्तो स्टन्ट र प्रचारले देश बन्दैन।
हस्, अब हामी विदुरजी अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै एउटा मजदुरहरूको नेता भइरहँदाखेरि तपाईँहरूले गरिरहेका कामहरू भन्नुभयो, हामी गरिरहेका छौँ, यद्यपि तपाईँहरूको त्यो सक्रियता अझै पनि निरन्तरता बढिरहोस्। अब अन्तिममा जाँदा जाँदै जस्तो 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा आराम नारा छ, यो लागू गर्नका लागि के गर्नुपर्छ? राज्यले, प्रतिपक्षले, स्थानीय तहका जनप्रतिनिधिले वा नागरिकले वा श्रमिकहरूले के गर्नुपर्छ? जाँदा जाँदै भन्नु।
यसमा ठ्याक्कै भन्दाखेरि हामी अन्तर्राष्ट्रिय श्रम सङ्गठनले भन्ने गर्छ, मर्यादित काम भनेर हो। मर्यादित कामका चारवटा पार्ट हुन्छन्, काम, ज्याला, सम्मान र सुरक्षा। यो चारवटा कुरा दियो भने श्रमिकहरू सम्मानित हुन्छन्, श्रमिकहरू मर्यादित हुन्छन्, श्रमिकहरूले आफ्नो सामाजिक आर्थिक रूपान्तरण गर्छन्। तर यसको निम्ति भनेको पहिलो कुरो अहिलेसम्म भएका यो कानुनको पूर्ण रूपमा कार्यान्वयनको कुरा एउटा कुरा।
तर पाउन सकेका छैनन्, कुरा त त्यही हुन्छ समस्या।
दोस्रो कुरो श्रमको यहाँ सम्मानको कुरा। सम्मान भन्न साथै तपाईँको माला लाउने त भने होइन, होइन नि।
माला खादा लाउने, सलाम गर्ने होइन,
त्यसको निम्ति भनेको त तपाईँको योग्यता अनुसारको काम दिनुहोस् अनि काम अनुसारको मर्यादित ज्याला दिनुहोस्। हामीले भने बस बस त्यति कुरा गरे।
सम्मानपूर्वक उसले काम गर्न सकोस्।
त्यो अवस्था सिर्जना गर्न गाह्रो कुरा पनि छैन। किन भन्नु न, पुँजी र हेर्नुहोस्, राज्यले के गर्नु पर्यो भने पुँजी र श्रमको बिचको दूरी छ नि, त्यसलाई साँगुरो बनाइदिनु पर्यो क्या।
राज्यले के गर्नुपर्छ भनिदिनुहोस् अब।
अब अहिले त के हो भने पुँजी र श्रमको बिचको दूरी झन् टाढा हुँदै गएको छ।
झन् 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 त्यो त खाडल
जस्तो उदाहरणको रूपमा हिजोसम्म लगानी सम्मेलन भयो। लगानी सम्मेलनमा अब कति अरबको के लगानी गर्ने कुरा भयो नि, तर त्यो लगानी सम्मेलनमा श्रमिकको प्रतिनिधित्व खोइ?
भित्र्याउने के के के
हामीले बारम्बार प्रश्न गरेका छौँ। हामीले प्रधानमन्त्रीज्यूसँग यो प्रश्न गऱ्यौँ।
मुख्य काम गर्ने त श्रमिक हो,
प्रधानमन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि ए यो कुरो त अब बिर्सिएछ यार, यस्तो हुन्छ। लगानी भने श्रम र पुँजी लगानी सँगसँगै भयो भने मात्रै विकासले गति लिन्छ। तपाईँले पैसा ल्याएर यो रुममा थुप्राउनुहोस्, के हुन्छ भन्नु त, त्यो पैसा त्यत्तिकै चल्छ कि कहीँ पनि जाँदैन।
त्यो वारीको बारी जाँदैन त्यो पैसा।
त्यस कारण त्यो बोकेर उता लान नि त्यो हात त चाहियो नि। त्यसकारण जबसम्म श्रमको त्यो ढङ्गले व्यवस्थापन हुँदैन, त्यो भनेको प्रतिनिधित्व, अधिकार, सम्मान, सुरक्षा, यी जम्मै कुरा गर्नुपर्छ। त्यो गर्नका निम्ति राजनीतिक दल पनि प्रतिबद्ध हुनुपर्छ।
त्यसमा अहिलेका दलहरूबाट सम्भव छ? यी दलहरू नयाँ पुराना जो दल भनिरहेछन्
अब हेर्नुहोस्, यसमा अब दलहरूबाट सम्भव छैन भन्ने कुरामा त होइन, उहाँहरूको प्रवृत्तिमा हेर्नुहोस्, उहाँहरूको प्रवृत्तिमा परिवर्तन गर्नु पर्यो।
होइन, उहाँलाई पटक पटक हामीले हेरिरह्यौँ दशकौँदेखि। अब
यो परिवर्तन गर्ने एउटै मात्रै उपाय हो, आवाज बुलन्द गर्ने हो। ट्रेड युनियनले भनेको सङ्घर्ष गर्ने हो। सङ्घर्ष गर्दै जाँदाखेरि एक दिन जितिन्छ। हामीले त्यही भनेका छौँ।
हस् केदारजी, उहाँको कुरामा सहमत हुनुहुन्छ।
धन्यवाद।
अब अन्तिममा जाँदा जाँदै 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा काम को स्थिति नेपालमा सहज रूपमा अब यो दिवस मात्रै बनाउने दिवसको औचित्य यतिमै सीमित हुन्छ या परिवर्तन हुन्छ?
होइन, यो दिवस मार्फत यो विषयको ध्यान आकर्षण गर्नु जरुरी छ। यो फगत नारा र फगत सिद्धान्त भयो, व्यवहारमा अहिले छैन। म यति भनौँ यो विषयमा।
राज्यले के गर्नुपर्छ अब यो फगत नारालाई व्यावहारिक रूपमा?
उहाँले भनेको तिनवटा कुरा गरे हुन्छ, कामको सम्मान गर्ने भनिदिनुहोस् त, उहाँले भन्नुभयो नि त्यही कुरा गरे हुन्छ, त्यति गरे हुन्छ। उहाँको सरकारै छ, त्यो यो नारा ल्याउने कम्युनिस्टहरूको सरकार छ, उहाँहरूले गर्दै हुन्छ भने अहिले बिर्सिन भएन। उहाँले भन्नु बिर्सिनु भएको छ प्रधानमन्त्रीले, हो त्यही सम्झे भयो।
समृद्ध नेपाल सुखी नेपाली उहाँहरूको झन् मेन नारा छ।
तपाईँलाई के बिर्सिने के भने प्रचण्डले के बिर्सिनु भयो भने आफूसँग आफूले मारेका र आफूसँग मरेका मान्छे बिर्सिनु भयो, केपी ओलीले आफूसँग जेल बसेका मान्छे बिर्सिनु भयो हगि, अनि पहिला पहिला भाषण गरेको चाहिँ बिर्सिनु भयो। बिर्सिदिन भएन, त्यो सम्झे पुग्छ। आफैसँग जेल बसेका मान्छेहरूको कथा सम्झे पुग्छ होइन, आफैसँग सँगसँगै हिँड्दा माओवादीले मरेका मान्छे सम्झे पुग्छ र आफूले मारेका मान्छे सम्झे पुग्छ। त्यति सम्झिनु भयो भने त बनिहाल्ला।
त्यसो भए देउबाजीले के सम्झिनुपर्छ भनिदिनुहोस्? कङ्ग्रेस सभापति बीपीको सिद्धान्त उहाँहरूका
अब पछि लाग्यो होइन, तपाईँलाई एउटा कुरामा भनौँ, बीपीको सिद्धान्त सम्झे पुग्छ नि। आदरणीय सभापतिज्यूले, मेरो सभापति हुनुहुन्छ, उहाँले बीपीको सिद्धान्त सम्झे पुग्छ, गणेशमानको त्याग सम्झे पुग्छ, बीपीको सिद्धान्त सम्झे पुग्छ, गणेशमानको त्याग सम्झे पुग्छ, सुवर्ण शमशेरहरूको जस्तो सम्पत्तिको मोह त्याग गरेको सम्झे पुग्छ।
खै बिर्सिनु भयो उहाँहरू भन्ने छ, खै उहाँहरू बिर्सिनु भयो, काङ्ग्रेसका नेताहरू बिर्सिनु भयो भन्ने छ।
छन् नि मान्छे त त्यहाँ पनि, त्यस्तो सम्झे भइहाल्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much.
हस्,
धन्यवाद, नमस्ते।
हस् दर्शकवृन्द, आजको कार्यक्रम क्रसफायरमा हामीसँग हुनुहुन्थ्यो पूर्व अरनिको यातायात प्रणालीका अध्यक्ष केदार छेत्री र यसै गरी जीफन्डका उपाध्यक्ष विदुर कार्की।
धन्यवाद।
उहाँहरूसँग गरिएको यो डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।